नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाका दुई अध्यक्ष आज पनि सभामुख विवाद टुंग्याउन असफल। 2 घण्टा भएको छलफल निष्कर्षविहीन। द्वन्द्वकालीन मुद्दाको विधिसम्मत टुंगो लगाउनुको साटो नेताहरू वक्तव्यबाजीमा। अधिकारकर्मी भन्छन् 5000 हत्याको जिम्मेवारी लिने दाहालको टिप्पणी न्यायलाई विषयान्तर गर्ने प्रयास। प्राविधिक गडबडी र चालक अभाव देखाउँदै चीनबाट ल्याइएका 5वटा जहाज महिनौदेखि ग्राउन्डेड। निगम भन्छ सरकारले सहयोगै गरेन। मेदभेदेवको राजीनामापछि रुसमा नयाँ प्रधानमन्त्री चयन। भन्सार विभागका पूर्व कर्मचारी मिसुस्टिन बने प्रधानमन्त्री। र फुटबल विकासको मेरुदण्ड मानिने ए डिभिजन लिगकै स्तर खस्कियो। प्रतिस्पर्धाको कमीले खेल नै पट्यार लाग्दो।
सत्तारूढ दल नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको सभामुखको उम्मेद्वार चयनको छलफल असफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सभामुखको नाम टुङ्गो लगाउने विषयमा दुई अध्यक्षबीच छलफल भए पनि सभामुख कसलाई बनाउने भन्ने विषयमा ठोस निर्णय भने हुन सकेन। अध्यक्षद्वयबीच आज भएको छलफललाई दाहालको सचिवालयले सकारात्मक भनेको छ। भोलि फेरि छलफल गरी सभामुखको नाम टुङ्गो लगाउने दाहाल निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताए। तर प्रधानमन्त्री ओलीको सचिवालयले भने सभामुखको उम्मेद्वारकै बारेमा छलफल भए पनि कुनै निष्कर्षको संकेत नमिलेको बताएको छ। ओली र दाहालबीच व्यक्ति नै तोकेर कुराकानी नभएको सचिवालय स्रोतले जनाएको छ। सभामुखको उम्मेद्वार तय गर्ने विषयमा बालुवाटारमा ओली र दाहालबीच झण्डै 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्री निकटका नेता सुभाष चन्द्र नेम्बाङले सभामुखको नाम टुङ्गो लगाउन ढिलो भए पनि छलफल हुनु सकारात्मक भनेका छन्। नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष द्वयकै भएकाले संसद बैठक सुरु हुनु अघि नै टुङ्गोमा पुग्नुपर्ने बाध्यता रहेको नेम्बाङको भनाइ छ। अघिल्लो साता नेता वामदेव गौतमको निवास भैँसेपाटीमा दाहाल सहित सचिवालयका बहुमत सदस्यको भेला भएपछि ओली रुष्ट भएका थिए। त्यसयता दुई अध्यक्षबीच सघन संवाद समेत हुन सकेको थिएन। दुवै अध्यक्ष सभामुखको जिम्मेवारी आफ्नै पक्षका नेतालाई दिने अडानमा रहँदा संसदको हिउँदे अधिवेशन सुरु भएको एक महिनासम्म पनि प्रतिनिधि सभा नियमित काममा प्रवेश गर्न सकेको छैन। सभामुखको निर्वाचन कार्यतालिका तोक्न बोलाइएको बैठक समेत 3 पटक स्थगित भइसकेको छ। चौथो बैठक माघ 6 गतेका लागि बोलाइएको छ। शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष नाघ्यो, तर संक्रमणकालीन न्यायको काम भने जहाँको त्यही छ। अझ त्यसको जिम्मेवार पक्ष मध्येका एक नेकपा अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्तिले उनी न्याय निरूपणको काम टुङ्ग्याउन भन्दा पनि यसलाई गिजोलिरहन चाहे जस्तो देखिएको छ।
मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल माघीका अवसरमा बुधबार काठमाडौँको टुडीखेलमा बोल्दै गर्दाको क्षण हो यो। हिंसात्मक विद्रोह र त्यस क्रममा ज्यान गुमाएका र तिनका आफन्तले न्याय पाउन नसकेको भन्दै भइरहेको आलोचनाको प्रसङ्गमा दाहालले पहिलो पटक सार्वजनिक रूपमा मुख खोलेका हुन्। शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेपछि दुई पटक प्रधानमन्त्री भइसकेका र हाल सत्तारूढ दल नेकपाका अध्यक्षको यो टिप्पणीले राजनीतिलाई फेरि एकपटक तरङ्गित बनाएको छ। किनभने शान्ति प्रक्रियाको 1.5 दशक हुन लाग्दा पनि पीडितले न्याय पाएका छैनन्। कामै नगरेर एउटा कार्यकाल सकिएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम थाल्नु त परको कुरा, करिब एक वर्षदेखि नयाँ पदाधिकारी कुरेर बसिरहेका छन्। त्यसैले मानवाधिकारका अन्तर्राष्ट्रिय मापदण्डबाट पन्छिन र विषयलाई लम्बाइरहन नेताहरूले यस्ता टिप्पणी गरिरहेको अधिकारकर्मीको बुझाइ छ।
पीडकहरूले नेतृत्व गरेको, नेतृत्व गर्न सक्ने क्युमा प्रमुख प्रतिपक्षी दलको नेता पनि न्याय नदिएको हुनाले हिजो बेपत्ता पारिएका छन्। धेरै मान्छे पीडककै सूचीमा पर्नुहुन्छ र अब विपक्षलाई गोलबद्ध गर्न खोजेको बाबुराम भट्टराईजी पनि यी कुराहरूमा पीडकको घनघोर पक्षपाती र पीडितको घोर विरोधी मानसिकता लिएर हिँड्नुभएको छ। यो त दुर्भाग्य हो।
त्यसकारण बलियो नागरिक आन्दोलन र अन्तर्राष्ट्रिय समुदायको दबाब भयो भने यो तुरन्त बन्छ र धेरथोर पीडित मैत्री हुन्छ होला, नभए यो पार लाग्दैन। उहाँहरू यसलाई पार नलाउने दिशामा अगाडि बढिरहनु भएको छ।
त्यसो त पार्टीभित्र असहमति भइरहेका बेलामा विषयान्तर गर्नका लागि पनि दाहालले द्वन्द्वकालको विषय उठाएका हुन सक्छन्। तर सङ्क्रमणकालीन न्यायलाई छिटो निरूपण गर्न छाडेर राजनीतिका मूल विषयसँग जोडिरहने हो भने यसले पीडितलाई अन्याय मात्रै हुँदैन, अस्थिरतावादीलाई मलजल हुन जान्छ।
अन्तर्राष्ट्रिय निकायहरूले नेपालमा आफ्ना केही स्वार्थहरू छन् भने ती स्वार्थहरूमाथि उनीहरूको दबदबा रहिराख्नलाई यस्तो खालको किचलो भइरह्यो भने त्यो चाहिँ उत्तम चाहिँ उर्वर भूमि बन्छ। अर्को जति पनि परिवर्तन मार्फत आएका पक्षहरू छन् नि, ती परिवर्तनबाट आएका पक्षहरूलाई थप संस्थागत गर्ने चुनौती त छँदै थिए। जस्तो तपाईँ समावेशीको कुरा गर्नुहुन्छ, अनि सङ्घीयताको कुरा गर्नुहुन्छ, होइन, अब यसमा धार्मिक स्वतन्त्रताका कुराहरू गर्नुहुन्छ। यो सबै पक्षहरूलाई संस्थागत गर्नतिर लागिएन भने त्यो बिचमै तिनीहरू त के हुन्छ भन्दा क्षयीकरण भएर जान्छ। अनि एकातिर आएको परिवर्तन क्षयीकरण हुँदै जाँदाखेरि फेरि यस्तै खालको आन्दोलनको उठान र त्यो आन्दोलनको व्यवस्थापन गर्नलाई यो मुलुकले थप फेरि कति कति चाहिँ समय, कति चाहिँ श्रम, होइन, कति चाहिँ एक्सपर्टिज खर्च गर्नुपर्ने हुन्छ। त्यसैले यो पुस्तौँ पुस्तालाई समेत यसले असर पर्छ।
सङ्क्रमणकालीन न्यायलाई राजनीतिक स्वार्थमा प्रयोग गर्न खोज्दा परिवर्तनका एजेन्डाहरू समेत ओझेलमा पर्ने र नयाँ द्वन्द्व निम्तिने खतरा रहन्छ। त्यसैले राजनीतिक नेतृत्वले अनावश्यक र हल्का टिप्पणी गर्न छाडेर जति सक्यो छिटो पीडित पक्षलाई अन्याय नहुने गरी न्याय निरूपणमा सघाउन र शान्ति प्रक्रियाका बाँकी काम गर्न तदारुकता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विराटनगर सहकर्मी महाप्रसाद खतेौडाका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालमा पत्रकार र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने खालका घटना बढिरहेको भन्दै ह्युमन राइट्स वाचले मंगलबार रिपोर्ट सार्वजनिक गर्यो। बिहिबार मात्रै एमनेस्टी इन्टरनेसनलले सूचनाको अधिकार र प्रेस स्वतन्त्रतालाई बाधा पुग्ने काम नगर्न सरकारलाई सुझाव दिएको छ। यसबाहेक विदेशी सञ्चार माध्यम मार्फत यही आशयका सामग्रीको प्रचार प्रसार पनि भइरहेको छ, जसले लोकतान्त्रिक हक र अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा नेपाल अनुदार हुँदै गएको सन्देश प्रवाह गरिरहेको छ।
ह्युमन राइट्स वाचको रिपोर्टमा सरकारले अभिव्यक्ति र सङ्गठित हुने स्वतन्त्रतालाई कम आँक्ने काम गरिरहेको उल्लेख गर्दै सूचना प्रविधि विधेयक मार्फत अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने प्रयास भइरहेको र गैरसरकारी संस्था एवं नागरिक समाजलाई बाधा उत्पन्न गराइएको भनिएको छ। बिहिबार सार्वजनिक भएको एमनेस्टी इन्टरनेसनलको वक्तव्यमा सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रताको हकमाथि प्रहार गर्ने बताएको छ। बेलायतबाट प्रकाशन हुने गार्डियन पत्रिकाले पनि सोमबार यही सन्देश दिने सामग्री प्रकाशित गरेको छ। यस्ता सामग्रीले नेपाल अभिव्यक्तिको स्वतन्त्रताप्रति अनुदार रहेको सन्देश मात्र जाँदैन, मुलुकको नकारात्मक चित्रको प्रवर्धन हुन्छ।
यो सरकार र गएका सरकारहरूले जुन गरेको देखाएको व्यवस्था छ, जुन उदासीनता छ, यसले नेपालको छवि अन्तर्राष्ट्रिय समुदायको बिचमा अत्यन्त धमिलिएको छ। नेपालमा यति राम्रो वातावरण हुँदाहुँदै यो विदेशी लगानी आएन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएन। नेपालमा अहिले हामीले पर्यटन वर्ष घोषणा गरेका छौँ, चिनिया र भारतीय बाहेक अरू आउनेवाला छैनन्।
यसअघि पनि मानव अधिकार सम्बद्ध संस्था एवं कूटनीतिक निकायहरूले सामूहिक वक्तव्य निकालेर सरकारलाई दबाब दिएका थिए। नेपालको द्वन्द्वकालीन तथा अन्य मानव अधिकारको रक्षा लगायत विषयसँग जोडिएका आन्तरिक मामला हल गर्न नसक्ने तथा बेला बेला विवादित विधेयक ल्याउने प्रवृत्तिले अन्तर्राष्ट्रिय समुदायले औँला उठाउने मौका पाएका हुन्। यस्तो अवस्थामा मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने उपाय के हुन सक्ला?
सिभिल सोसाइटी, जनता र संसदभन्दा बाहिर रहेका अरू अरू दलहरू छन्, तिनीहरू चाहिँ अब सक्रिय भएर यो जुन गति नेपाल सरकारले लिन थालेको छ, निर्वाचित अधिनायकवाद र नवसामन्तवाद, दलीय नवसामन्तवादको विरोधमा सशक्त रूपमा आवाज उठाउनुपर्छ, पर्यो भने सडकमा जानुपर्छ।
लोकतन्त्रको मूल मन्त्र नै अभिव्यक्तिको स्वतन्त्रता हो। त्यसलाई निमोठ्ने नियत राख्नु भनेको जनअधिकारको विपक्षमा जानु हो। तसर्थ मुलुकलाई अन्तर्राष्ट्रिय बदनामीबाट बचाउन विवादास्पद विधेयकहरूमाथिको पुनर्विचार महत्त्वपूर्ण उपाय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। राजनैतिक भेटवार्ताका लागि उपचारको बहानामा नेपाली नेता छिमेकी मुलुक भारत जानु नयाँ होइन। पछिल्लो पटक मंगलबार उपचारकै लागि भन्दै दिल्ली पुगेका कांग्रेस नेता रामचन्द्र पौडेलको भारतीय नेताहरूसँगको भेटघाटका तस्बिरले पनि यही देखाउँछ। आखिर पार्टीभित्र विवाद उग्र भइरहेका बेला एकाएक भारत पुगेका कांग्रेस नेता पौडेल के गर्दैछन् त दिल्लीमा?
रक्तचाप स्थिर नभएको भन्दै कांग्रेस वरिष्ठ नेता पौडेल अल इन्डिया मेडिकल इन्स्टिच्युटमा उपचार गर्न भन्दै मंगलबार दिल्ली उडेका थिए। तर छोरा चिन्तनलाई लिएर दिल्ली पुगेका पौडेलको भोलिपल्टै भाजपा नेता एवं रक्षा मन्त्री राजनाथ सिंहसँग उनकै कार्यकक्षमा भेटघाट गरेको तस्बिर सार्वजनिक भयो। नेता पौडेलले भाजपा अध्यक्षसहित अरू नेतासँग पनि भेटघाटको साइत कुरिरहेको र त्यसका लागि दिल्ली स्थित नेपाली राजदूतसँग सहयोग लिइरहेको स्रोतले जनाएको छ। त्यसैले पनि पौडेल कहिले काठमाडौँ फर्किन्छन् भन्ने तय भइसकेको छैन। कांग्रेसकै कतिपय नेताले भने पार्टीभित्रको विवाद उग्र पारेर उपचारको बहानामा दिल्लीमा भइरहेको पौडेलको राजनीतिक भेटघाटलाई अस्वाभाविक भनेका छन्।
उहाँले बिरामी भनेको तपाईँको चाहिँ थला लागेको बिरामी उहाँ हुनुहुन्न, उहाँले आफ्नो स्वास्थ्य देखाउन जानुभएको छ। उहाँ हिँड्दै डुल्दै पनि हुनुहुन्छ। अनिखेरि टेलिफोनमा कुराकानी गरेपछि अनि कुनै ठाउँमा भेट्ने जाने गरेर उहाँहरूको जाने गरेर ठाउँ बन्छ, त्यो ठाउँमा उहाँहरू भेट्नुहुन्छ। त्यसलाई पनि अन्यथा लिनु मिल्दैन।
पार्टी सभापति देउबाले बोलाएको केन्द्रीय समिति बैठक बहिष्कारदेखि छुट्टै जिल्ला सभापति भेला बोलाएर पौडेलले लगत्तै दिल्ली पुगेर थालेको राजनीतिक भेटघाटले देउबा खेमालाई सशङ्कित बनाएको छ।
पार्टी र पार्टीको नेतृत्व जनताका सामिप्यमा जानुपर्ने हो, कार्यकर्ताका सामिप्यमा जानुपर्ने हो र कुरा पनि जनता र कार्यकर्ताकै सुन्नुपर्ने हो। अनि मात्रै देशलाई हामीले भनेको समृद्धि प्राप्त हुन सक्ने हो। तर नेतृत्व पछिल्लो पटक आफूमा विश्वास गुमाएको जस्तै गरेर शक्ति केन्द्र, विभिन्न शक्ति केन्द्रमा केन्द्रित गरेर आफूलाई त्यसमा समर्पण गर्न थालिसकेपछि समग्र पार्टीको साखमा समेत गिरावट आउने निश्चित छ।
स्वास्थ्य उपचार व्यक्तिको निजी विषय हो, तर कांग्रेसको 14औं महाधिवेशनको मिति तय भइसकेको बेला नेपालको आन्तरिक राजनीतिमा पनि चासो राख्ने दक्षिणी छिमेकमा पौडेलले किन राजनीतिक भेटवार्ता गरिरहेका छन्? यसले कांग्रेसभित्र नै तरङ्ग पैदा गरेको छ। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी र क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेपाल वायु सेवा निगमले चीनबाट ल्याएका विमानहरू एकपछि अर्को गर्दै ग्राउन्डेड भएपछि निगमको व्यापार घाटा चुलिँदै गएको छ। सरकारकै रोहबरमा ल्याइएका विमान लामो समयसम्म सञ्चालन हुन नसक्नुले निगमको विश्वसनीयता र सरकारी निर्णयमाथि नै प्रश्न उठाएको छ।
पाँचवटा नयाँ जहाज ग्राउन्डेड भएपछि हाल नेपाल वायु सेवा निगमका 13वटा जहाजले मात्रै उडान भरिरहेका छन्। चीनबाट अनुदान र सहुलियत ऋणमा ल्याइएका 19 सिटे 4वटा Y-12 र 58 सिट क्षमताका 2वटा MA-60 जहाजमध्ये एउटा MA-60 मात्रै सञ्चालनमा छ। अरू सबै 5वटा जहाज त्यसै थन्किएका छन्। सुरुदेखि नै कुनै न कुनै बहानामा विमानस्थलकै ह्याङ्गरमा थन्काइएका यी विमान पछिल्लो समय प्राविधिक गडबडी, दक्ष र अनुभवी चालकको अभाव, जहाजका पूर्जा नेपाल ल्याउन झन्झटिलो प्रक्रिया लगायत कारणले चलाउन छाडिएका हुन्। पछिल्लो पल्ट सेफ्टी कन्ट्रोल लगायतका प्राविधिक समस्यापछि विमान थन्क्याउनु परेको बताइएको छ। आन्तरिक उडानमा प्रयोग भएका यी विमान मर्मतका लागि सरकारले पहल नगर्ने र चिनिया विमान निर्माता कम्पनी एभिक एयरले पनि सहयोगी भूमिका नदेखाउने गरेको निगमको गुनासो छ। G2G प्रक्रियाबाट ल्याइएको भएकाले विमान मर्मतमा पर्यटन मन्त्रालय नै अग्रसर हुनुपर्ने निगम पदाधिकारीको भनाइ छ। यता मन्त्रालय स्रोतका अनुसार विमान अपरेटर र इन्जिनियर उपलब्ध गराउन बारम्बार ताकेता गर्दा पनि चीनले व्यवस्था गरेको छ। एकअर्कालाई दोषारोपणको सिलसिला चलिरहँदा ग्राउन्डेड जहाज कहिलेबाट चल्छन् भन्ने प्रश्नमा निगम व्यवस्थापन नाजवाफ देखिन्छ।
एउटा कुरोको इन्सपेक्सन गर्दै गयो, अर्को इरर देखिरहेको हुन्छ, अर्को समस्या त्यहाँ आइडेन्टिफाई भइरहेको हुन्छ र यो निगमको कन्सर्न इन्जिनियरिङ डिपार्टमेन्टले प्रोपर हेर्ने भएको हुनाले इन्जिनियरिङ डिपार्टमेन्ट पनि दुईवटा त्यसको विङ छ, त्यो हेर्ने भएको हुनाले एउटाले त्यहाँ इन्सपेक्सन गरिरहेको हुन्छ, त्यसमा भएको प्राविधिक समस्याहरू पत्ता लगाएर मर्मत सम्भार गर्छ, अर्को विभागले त्यसलाई चाहिने सामग्रीहरू खरिद गर्नुपर्ने हुन्छ। त्यसकारण एक्ज्याक्ट यसको प्रेडिक्सन गरिहाल्नु हुँदैन, तर एउटा चाहिँ अपेक्षा के राख्नुपर्छ भने यथाशीघ्र चाहिँ ठिक हुन्छ।
3.5 अर्बभन्दा बढी लागतका जहाजमा चिनिया एक्जिम ब्याङ्कको ऋण लगानी छ, जसको 10% रकम चुक्ता गर्न बाँकी छ। निगमको 19 सिटे DH-6 विमान क्यानाडाबाट खरिद गरेको 30 वर्षसम्म पनि चलिरहेको छ। विमान ग्राउन्डेड हुनै नदिन क्यानाडाले इन्जिनियर र प्राविधिकको टोली तयारी अवस्थामा राख्ने गरेको छ। तर चीनबाट ल्याइएको छोटो समयमै Y-12 र MA-60 थन्किँदा पनि एभिक एयरले केही समय मात्र प्राविधिकको टोली राखेर चाँडै नै फिर्ता बोलायो।
नेपाल एयरलाइन पनि ठुलो एयरलाइन त होइन नि, सानो एयरलाइन, यसलाई बनाउनु रत्तिभर समय लाग्दैन, तर भिजन प्रष्ट हुनुपर्छ र सबै कुरा जे कुरा निर्णय गर्दाखेरि पनि संस्थालाई यो निर्णयले संस्थालाई फाइदा हुन्छ कि हुँदैन, त्यो भएपछि तपाईँ 6 महिनामा चाहिँ पोजिटिभ साइनहरू देख्न थाल्नुहुन्छ, एक वर्षमा रिजल्ट आउनु।
नेपाल र चीनको सरकारी स्तरमै भएको खरिद प्रक्रियाबाट आएका जहाजको यो हालत हुनु दुई देशको सम्बन्धका हिसाबले पनि सुहाउने विषय होइन। उही र उस्तै समस्या लामो समयदेखि रहनु तर समाधानको पहल नगर्नु गैर जिम्मेवारीपनको पराकाष्ठा पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा शर्मिला खनाल, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रस्तावित B&C medical college झापाका सञ्चालक दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। बुधबार चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले महानगरीय प्रहरी परिसर भक्तपुरमा अभद्र व्यवहार गरेको उजुरी दिएपछि प्रहरीले पक्राउ अनुमति लिएर खोजी कार्य अघि बढाएको हो।
दुर्गा प्रसाईजीको सन्दर्भमा हाम्रो चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष कृष्ण गिरीज्यूले एउटा उजुरी दिनुभएको छ, उहाँमाथि अभद्र व्यवहार भयो भन्ने। त्यही उजुरीको सन्दर्भमा हामी प्राप्त सूचनालाई भेरिफाई गर्ने र थप प्रक्रिया पुर्याएर थप अनुसन्धान गर्ने काम गरिरहेका छौँ।
प्रसाईले काठमाडौँमा पत्रकार सम्मेलन नै गरी मेडिकल कलेजको सम्बन्धनका लागि गिरीले आफूसँग 20 करोड घुस मागेको दावी गरेका थिए। प्रसाईले गिरी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका छन्। गिरीले प्रसाईको आरोप खण्डन गर्दै मंगलबार काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता गरेका थिए। काठमाडौँ अदालतले जवाफ पेश गर्न प्रसाईका नाममा 21 दिने सूचना जारी गरेको छ। खाडी मुलुक युएईको अबुधाबीमा नेपाली कामदार समेत सवार बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृतकमध्ये नेपाली परे नपरेको बारे पहिचान भइसकेको छैन। बिहिबार बिहान अलरोहा सडकमा 24 जना विदेशी कामदार बोकेको बस दुर्घटनामा परेको हो। बसमा 18 जना नेपाली सवार थिए। मृत्यु भएका 5 जना मध्ये कसैको पनि शनाखत हुन सकेको छैन। नेपाली राजदूत कृष्णप्रसाद ढकालले अस्पताल पुगेर उपचारार्थ घाइतेहरूलाई भेटेका छन्। घाइतेहरूको उपचारमा सहजीकरण र मृतकको पहिचानका लागि त्यहाँको प्रशासनसँग सम्पर्क भइरहेको नेपाली दूतावासले जनाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले रुग्ण रहेका 2000 भन्दा बढी आयोजना एक वर्षभित्र पूरा गर्न सार्वजनिक खरिद नियमावली संशोधन गरिएको बताएका छन्। काठमाडौँमा आयोजित निर्माण व्यवसायीको भेलालाई सम्बोधन गर्दै मन्त्री नेम्वाङले सार्वजनिक खरिद नियमावली संशोधनले व्यवसायी र कर्मचारी सबैलाई जिम्मेवार बन्न बाध्य पार्ने दावी गरे। अलपत्र आयोजना सम्पन्न गर्न 2 महिनाभित्र सम्झौता गरिसक्न र छिटो काम गर्न निर्माण व्यवसायीलाई उनले सुझाव दिए।
अब निर्माण व्यवसायी साथीहरूको म्याद थप एक वर्षको ग्यारेन्टी कानुनले गरेको छ र त्यो समय सीमाभित्र एक वर्षको म्याद थपको ग्यारेन्टी नगर्ने कार्यान्वयन गर्ने निकायहरूलाई, कर्मचारी मित्रहरूलाई कारबाहीको दायरामा कानुनले ल्याएको छ। अब हिजो जस्तो अलमल गर्नुपर्ने, हटेल गर्नुपर्ने, फाइल कुर्नुपर्ने अवस्था मुलुकबाट हटेको छ। पहिलो ठुलो उपलब्धि यो भएको छ।
निर्माण व्यवसायको आन्दोलनपछि सरकारले गत पुस 14 गते सार्वजनिक खरिद नियमावलीमा नवौं संशोधन गरेको थियो। संशोधनले रुग्ण आयोजनाको एक वर्ष म्याद थप गरेको छ भने निर्माण व्यवसायको क्षमता हेरिने लाइन अफ क्रेडिट हटाइदिएको छ। यस्तै तोकिएको समयमा काम नसक्ने ठेकेदारलाई हर्जना र जरिवानाको व्यवस्था पनि गरेको छ। 2000 भन्दा बढी रुग्ण आयोजना सक्नका लागि झण्डै 2 खर्ब रुपियाँ बजेट आवश्यक हुने देखिएको छ। आज सेयर बजार परिसूचक र कारोबार दुवै उल्लेख्य मात्रामा बढेको छ।
साताको अन्तिम कारोबार दिन शेयर बजारको उकालो यात्रा कायम रही उत्साहजनक बिन्दुमा पुगेको हो। आज शेयर बजार परिसूचक नेप्से 26 अङ्कले बढेर 1310.23 अङ्कमा पुगेको छ। कारोबार पनि झण्डै 1 अर्ब 70 करोडको भएको छ। आज अन्य समूह बाहेक सबै उपसूचकमा उत्साहजनक बढोत्तरी देखियो। जीवन बीमा समूह 242 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूहमा 126 अङ्कले वृद्धि भएको छ। त्यसपछि उत्पादनमूलकको 97, लघुवित्तको 76, होटल 74, विकास ब्याङ्कको 41 र व्यापारिक समूहको सूचक 28 अङ्कले बढेको छ। ब्याङ्किङ समूहको परिसूचक 19 अङ्कको वृद्धि देखिएको छ।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुल्झिन नसकेका 200 भन्दा बढी पुराना र जघन्य अपराधको सूची तयार पारेको छ। ती फाइल पल्टाउँदा 20 वर्ष अघिका हत्याकाण्डका अभियुक्त समेत पक्राउ परेका छन्।
भक्तपुरकी विजेश्वरी प्रजापतिको हत्या भएको 19 वर्षसम्म स्थानीय प्रहरीले सुरागसम्म पाउन सकेन। 2057 सालको त्यस घटनाको अहिले आएर अनुसन्धान गर्नु र अपराधी पहिचान गर्नु सजिलो थिएन। तर ब्युरोले हत्यामा संलग्नताको आरोपमा कास्कीका देवीरमण अधिकारीलाई रूपन्देहीको सुनौलीबाट पक्राउ गर्यो। त्यस्तै सिन्धुपाल्चोकका अशोक राईको काठमाडौँ बानेश्वरमा हत्या भएको 18 वर्षपछि भीमसेन भण्डारीलाई आरोपीका रूपमा नियन्त्रणमा लियो। 2058 साल साउनमा काठमाडौँमै विष्णु घिमिरेको हत्यापछि पहिचानै फेरेर बुढा नीलकण्ठमा लुकेर बसेको आरोपमा जितेन्द्र श्रेष्ठ पक्राउ परेका छन्। सीआईबीले पुराना हत्याकाण्डका फाइल पल्टाउन थालेपछि जेल पुगेका यी केही उदाहरण मात्रै हुन्। 20 वर्षदेखि नसुल्झिएका 40 हत्याकाण्डको फाइल पल्टाएको सीआईबीले पछिल्लो एक वर्षमा 17 घटनाका आरोपीलाई कारवाहीको दायरामा ल्याएको छ।
अपराधमा म हत्या जतिको त जघन्य अपराध कुनै पनि हुँदैन र यसमा हामीले पनि त्यही कारणले यसलाई चाहिँ बढी ध्यान दिएको छ। अहिले विगत एक वर्षमा सिआइबीको चाहिँ 23जना त्यस्ता फरार जुन चाहिँ घटना घटाएर कानुनको दायरामा नआइसकेको र तत्काल घटना घटा थाहा नभएका केसहरूको चाहिँ 23जना हामीले 17वटा विभिन्न घटनामा चाहिँ समातेका छौँ र अधिकांशको चाहिँ त्यो घटना मलाई पक्रिँदैन, मलाई पुलिसले थाहा हुँदैन भन्ने कुरा चाहिँ विश्वास भएको बसेको चाहिँ देखिन्छ।
हत्याकाण्ड जति पुरानो भयो त्यसका आरोपी पक्राउदेखि अनुसन्धान त्यति नै जटिल बन्दै जान्छ। अहिले पनि सीआईबीले वर्षौंदेखि रहस्य पत्ता नलागेका 18वटा हत्याकाण्डको अनुसन्धान गरिरहेको छ।
प्रहरीको त पहिलाको फोटोहरू नमिलेको कारणले गर्दा उनीहरू चाहिँ त्यो समाज आएपछि मान्छेले याद गर्दैन र त्यसरी चाहिँ नि लुकेर बसिरहेको हुन्छ। अब कतिलाई चाहिँ त्यो अपराध भएपछि त्यो मान्छे मऱ्यो कि बाँच्यो थाहा नहुने, तर मान्छे मरिसकेको अवस्थामा ऊ भइसक्यो भने उसलाई चाहिँ त्यो थाहा हुन्छ। त्यसै तर अधिकांश चाहिँ घटना घट्दाखेरिको विवरण थाहा नहुने, प्रश्न थाहा नहुने, हामीले सिआइबीहरू त्यस्तो केस चाहिँ हामीले लिएर आउँछौँ जुन चाहिँ लामो समयसम्म चाहिँ अनुसन्धान गरिसकेका छैन।
जघन्य अपराधको पराकाष्ठ नै हत्या हो। त्यसैले अपराध गरेर जति भागे पनि कानुनको दायरामा ल्याउन सक्नुले सजाय मात्रै दिलाउँदैन, पीडितले न्यायको अनुभूति पनि गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ।
बदलिदो समयक्रमसँगै विभिन्न रैथाने खेल पनि लोप हुँदै जान थालेका छन्। बालखमा साथीसँगै भेला भएर रमाउने पुराना खेलको संरक्षण र पुस्तान्तरण हुन नसक्दा अहिलेका बालबालिका प्रविधिमै रमाउन थालेका छन्।
रुकुम पश्चिमको बाफकोट 2 जिपु गाउँको बीच सडकमा यी बालबालिका लहरेगान खेलेर रमाइरहेका भेटिए। परम्परागत खेलमा सहभागी भएर बाल उमङ्ग साटिरहेको यस्तो दृश्य आजकल हतपति भेटिँदैन। अभिभावकको व्यस्तता र प्रविधिको विकासका कारण बालबालिका यस्ता परम्परागत खेलभन्दा टिभी, मोबाइल र कम्प्युटर जस्ता साधनमा बढी झुम्मिन्छन्।
विशेष गरेर हाम्रा छोराछोरीलाई हामीले समय पनि दिन सकिरहेका छैनौँ। हामीले कस्ता खेलहरू खेल्ने गर्थ्यौँ उनीहरूलाई सुनाउन पनि सकिरहेका छैनौँ र हामीले त्यो सिक्ने मौका पनि दिइराखेका छैनौँ।
मुसो बिरालो, रुमाल लुकाउने, आँखा छोप्ने, लहरेगान जस्ता खेल विद्यालयमा छिटफुट खेलाउने गरिएको छ। तर यस्ता खेलमा बालबालिकाले खासै रुचि नदेखाउने गरेको शिक्षक बताउँछन्।
18 घन्टा बच्चा चाहिँ अभिभावकसँग बस्ने भए भएर त्यो समयमा चाहिँ अभिभावकज्यूहरूले यस्ता खेल खेल्ने कुराहरू, संस्कारका कुराहरू, राम्रा कुराहरूको विकास गराइदिनु भयो भने बच्चाको भविष्य चाहिँ अवश्य राम्रो हुन्छ।
कबड्डी, ढुङ्गेबल, लुकामारी, खोप्पी, छेलो हान्ने र झ्याल्टे जस्ता खेल दुर्लभ भइसके। त्यस्तै गोठेलौरी, पिचकारी, बाघचाल, डोरी तानातान र डन्डीबियोबारे पछिल्लो पुस्तालाई जानकारी नै छैन। यी खेलको मौलिकता र खेल्ने तरिकाबारे नयाँ पुस्तामा अनभिज्ञता छ।
जसले बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समूहमा खेलिने यस्ता खेलले शारीरिक र मानसिक रूपमा फाइदा पुर्याउने त छँदै थियो, साथीत्व र आत्मीयतामा पनि विकास हुन्थ्यो। नेपाली समाजको पुरातन सभ्यताका चिनारी समेत रहेका पुराना खेल लोप भएकै कारण नयाँ पुस्तामा प्रविधिजन्य खेलप्रतिको निर्भरता झन बढेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भएकै बजेट खर्च गर्न नसकेका मन्त्रालयले थप बजेट किन मागेका होलान्? ए नयाँ काम गर्ने तत्परता, बी स्वार्थका योजनामा ध्यान र सी बेथितिमा बानी परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नयाँ काम गर्ने तत्परतामा मात्र 1%, बी स्वार्थका योजनामा ध्यानमा 57% र सी बेथितिमा बानी परेरमा 42% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाल वायु सेवा निगमले भएका जहाज पनि सञ्चालन गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय अक्षमता, बी पदाधिकारीको गैर जिम्मेवारी र सी जहाज नै समस्याग्रस्त। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले कञ्चनपुरका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई सोधेका छौँ, स्थानीय तहमा कसरी भ्रष्टाचार भइरहेको छ?
जनताको आवाज।
कर्मचारी 11 बजे आयो अथवा 10:30 बजे आयो, त्यो पनि भ्रष्टाचार हो। समयभित्र पुग्नु पर्यो।
अनुगमन गर्नुपर्छ। अनुगमनको पनि कार्यविधिमा के छ, कार्यविधि अनुसार हामीले यदि अनुगमन गरेपछि वास्तवमा भ्रष्टाचार एकदमै कम हुन्छ, भ्रष्टाचार हुँदैन।
जब 1 करोडको त्यो छ, त्यसको 50 लाखमा बन्छ भनेपछि त्यो कसरी भयो भने त्यो त तपाईँहरूको पनि एक त यदि त्यसरी जान्छ भने तपाईँहरूले पनि खोजी नीति गर्नुपर्छ।
कर्मचारीको हातमा अहिले पनि आर्थिक कारोबार सबै उहाँहरूको हातमा छ। त्यस कारणले पनि अब बिचको हुन नसकेको कोअर्डिनेसनहरूमा कतै काहीँ चाहिँ यस्ता फाटफुट्ट भ्रष्टाचार कुराहरू आइरहेका छन्।
कार्यक्रमको लागत खर्चहरू इस्टिमेट बनाएर त्यसरी हामी गइराखेको अवस्था छ र अहिलेसम्म हामीले चाहिँ सुन्नमा पाएको छैन।
सम्पूर्ण खाताहरू दाताहरू उनीहरूको हेरेर चाहिँ हामीले यो गर्नु हुँदैन भनेर समय समयमा मिटिङ बसेर हामीले जनचेतना नै जगाएका छौँ।
सबै वडा अध्यक्षलाई नै डाइरेक्ट योजना दिएको छ, बजेट दिएको पनि छैन। नगरपालिका मार्फतै हामी होइन गर्छौँ।
विकास निर्माणका कामहरू जुन गतिविधिहरू हाम्रो प्रत्येक गाउँ टोल समाजमा भइरहेको अवस्था छ नि त, टोलवासीहरूले पनि खबरदारी गर्नुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शीर्ष डिभिजन लिगको स्तर कस्तो छ भन्ने लिगका खेलमा भर पर्छ। विदेशी लिग हेर्ने बानी परेका समर्थकहरू नेपालको लिग पनि त्यस्तै रोमाञ्चक र तीव्र प्रतिस्पर्धात्मक होस् भन्ने चाहन्छन्। विडम्बना जारी शहीद स्मारक ए डिभिजन लिगमा न त रोमाञ्चकता छ न त राम्रो प्रतिस्पर्धा नै, जसले खेलमा रोमाञ्चकता, खेलाडीको उत्कृष्ट प्रदर्शन, समर्थकको उपस्थिति र लगानी कुनै पनि चालु लिगमा पाइँदैन, जसका कारण हरेक खेलको 90 मिनट पट्यार लाग्दो बनिरहेको छ।
लिगमा छैटौं चरणका खेल सकिँदासम्म पनि ए डिभिजनको फ्लेभर आउन सकेको छैन। त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीचको खेललाई छाड्ने हो भने अरू टिमको प्रदर्शन सुस्त देखियो। मच्छिन्द्र र मोनाङ मर्स्याङदीको खेललाई नतिजाले भन्दा 90 मिनट पछिको झगडाले छायामा पारिदियो। नेपाल पुलिस र थ्री स्टारको खेल पनि दर्शकलाई जुरुक्कै उचाल्ने खालको छैन। अहिलेसम्म लिगमा 42 खेल हुँदा जम्मा 74 गोल हुनुले पनि लिगको स्तर प्रष्ट पार्छ। धेरै गोल हुनुले नै खेलको स्तर निर्धारण नगर्न सक्छ। तैपनि 29 खेलमा साँगुरो अन्तरमा जित हारको छिनोफानो, 13 खेलमा बराबरी र 6 खेल गोलविहीन हुँदासम्म विशेष रोमाञ्चक मोड कुनै बन्न सकेन।
यति धेरै त फ्लक्चुएट नहुनुपर्ने हो। तपाईँको 5 meter 10 meter pass accurate छैन, होइन? तपाईँको अर्गनाइजेसन छैन, तपाईँको मुभमेन्ट छैन भनौँ न। अब खै अब एकचोटि हामीले फेरि रिवाइन्डमा गएर एकचोटि सोच्नुपर्ने छ कि कसरी यस्तो पर्फर्मेन्स भयो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसपटक एउटा टिम मात्र रेलिगेसनमा पर्ने नियम बनाएको छ। लिग विजेताले एएफसी कप पनि खेल्न नपाउने भएकाले क्लबहरूले खेलाडीमा खासै लगानी गरेका छैनन्।
घरेलु संरचना बलियो नहुँदा क्लबहरूसँग धेरै खेलाडीबाट छनौट गरी उत्कृष्ट टिम बनाउने सुविधा पनि छैन। थोरै सङ्ख्यामा रङ्गशाला पुगेका दर्शकले ए डिभिजनको खेल नभई कुनै टोलको कपका रूपमा समेत टिप्पणी गरेको सहभागीले सुन्नु पर्यो।
अहिले त्यस्तै देखिरहेको छ, जुन हामीले एक्सपेक्ट गरेको प्लेयरबाट त्यो हामीले गेम हेर्नु पाएको छैन होइन। त्यसले गर्दाखेरि पनि फ्यानहरू पनि अब सन्तुष्टि हुँदैन नि, गेममा हारजित त हुन्छ नि, तर आफ्नो गेम त खेल्नु पऱ्यो भन्ने चाहिँ हाम्रो पनि सोच। हामी पनि खेलाडीले बारम्बार मेरो क्लबमा पनि त्यही भन्छु म, विदेशी प्लेयर हामी ल्याउँछौँ, उसलाई हामीले एक्सपेक्ट गरेर ल्याएको हो नि त, उसले पनि त्यो गेम त देखाइदिनु पऱ्यो नि त। अनि त्यसरी चाहिँ हाम्रो कुनै नेसनल प्लेयरलाई चाहिँ हामीले मजा उनीहरूले भनेको अनुसार पैसा हामी दिन्छौँ भने हामीले त्यो गेम खोज्छौँ नि त। अनि त्यसले गर्दाखेरि यो चिज चाहिँ एकदम कमजोरी देखेको छ वास्तवमा भनेको चाहिँ।
एन्फा आफैले पनि दीर्घकालीन लिगको संरचना बनाउन सकेको छैन। 2 महिना चल्ने एक सिजन सकिएपछि अर्को सिजन कहिले हुन्छ भन्ने टुङ्गो नहुँदा पनि मैदानमा लिगको स्तर खस्कदो छ। लिगलाई देशको फुटबल विकासको मेरुदण्ड मानिन्छ, तर यसलाई स्तरीय र प्रतिस्पर्धात्मक बनाउनेतिर क्लबदेखि एन्फासम्मकै भूमिका फितलो साबित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।
मनमोहन स्मृति कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्नुभएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा पुलिसले सुदूरपश्चिमलाई 99 रनले हराउँदै फाइनलको यात्रा तय गरेको हो। सुनसरीको इनरुवामा भएको खेलमा टस जितेर ब्याटिङ गरेको पुलिस क्लब 49 ओभर 2 बलमा 49 ओभरमा 229 रनमा अलआउट भयो। सुरुवात र खराब गरेको पुलिसले 3 रनमा पहिलो विकेट गुमाएको थियो। तर दोस्रो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र अमित श्रेष्ठ बीच अर्धशतकीय साझेदारी भएपछि पुलिसको पारी सम्हालिएको थियो। दिपेन्द्रले 68 र अमितले 8 रन बनाए। यस्तै अनिल शाहले 31, पवन सराफले 1, योगेन्द्र सिंह कार्कीले 29, कुशल भुर्तेलले 17 र कप्तान मन्जित श्रेष्ठ 9 रनमा आउट भए। ललित भण्डारीले 40 बलमा 40 रन जोडे। बलिङमा शेर मल्ल र विनोद लामाले 3-3 विकेट लिएका थिए। जवाफमा सुदूरपश्चिम 22 ओभरमा 130 रनमा अल आउट भयो। किरण ठगुन्नाले सर्वाधिक 22 तथा खड्ग बोहराले 14 र गजेन्द्र बोहराले 12 रन बनाउनु बाहेक सुदूरपश्चिमका अरू खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। पुलिसका लागि सागर ढकालले 4 तथा ललित राजवंशीले 2 विकेटले फाइनल खेल शनिबार हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।